हिजो आत्मदाहको प्रयास गरेका र घाइते भएर अस्पतालमा भर्ना भएका गणेश नेपालीको मृत्यु अन्तिम बोली थियो। भावुक हुँदै उनले भनेका थिए, दाइ मेरो गल्ती थिएन है, बाबा मम्मीलाई राम्रोसँग सम्हाल्नु। अन्तत हङकङ प्रहरीले देउवा दम्पतिलाई पक्राउ गरेको खुलासा। नेपाल ल्याउने तयारी हुँदै देउवा दम्पति सहित छोरालाई पनि जेल हाल्न सक्ने सम्भावना। यस्ता भेटिए प्रमाणहरू, यसको पुरा जानकारी। गणेशको आत्मदाहको प्रयासपछि प्रेम प्रसाद घटनाबारे बालेनको पुरानो प्रतिक्रिया बन्यो भाइरल। किन गरेका थिए त आत्मदाहको प्रयास? काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भन्यो, गणेश नेपालीलाई कुनै पनि ट्राफिक जरिमाना गरिएको छैन। वर्षाले राजमार्ग बीपी राजमार्ग अवरुद्ध भए आधा घण्टामा खुलाइने जिकिर। विराटनगर स्थित भाटभटेनी सुपर स्टोर भोलिबाट पुनः सञ्चालनमा आउने। प्रत्येक बिहिबार पुनर्अवलोकनमा सुनवाई गर्ने सर्वोच्च फुलकोटको निर्णय। गोला प्रथाले जोगाएको न्यायालयको गरिमा। विराटनगर भाटभटेनी भोलिदेखि पुनः सञ्चालनमा आउने जिकिर। विधानको बलले बालेन विरुद्ध रवि लामिछानेको प्यानल्टी। मधेसमा लागू पदार्थको दलदलमा कर्णाली नदीमा बेपत्ता मध्ये थप दुईजनाको शव भेटियो। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ आजको कार्यसूची। संसदमा दुई समितिको बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। मौलाकाली मन्दिर पूजा आजको शारीरिक व्यायामसँगै भक्तजनको घुइँचो। कार्यक्रममा हामी बालेनका पुलिस होइनौँ भनेको डीएसपी जिम्मेवारीबाट हटाइयो। रविको निर्देशन नमाने बालेन शाह र प्रधानमन्त्रीबाटै आउट हुने बालेन समूहले दियो सकिने चेतावनी। के रवि लामिछाने र बालेन शाहको दरार पैदा भएकै हो त? राष्ट्रपम शक्ति केन्द्रीकरणको घन्टी संस्थापन भन्दा व्यक्ति बलियो। संविधान संशोधन जनताको अपनत्व हुने गरी गर्नुपर्छ सभापति थापा। अधिवक्ता पेसा छाडेर कृषिमा लागेका भोजपुरका जीवन थापा पनि उदाहरण। न्याय माग्न जाँदा उल्टै दुर्व्यवहारको आरोप, आफन्त नियन्त्रणमा। एमाले पुनर्गठनको मस्यौदा प्रतिवेदन तयार गर्न उपाध्यक्ष थापा र महासचिव पोखरेललाई जिम्मा। कस्तो ल्याउलान् त मस्यौदा प्रतिवेदन? र त्रिपुरेश्वर घटनामा ट्राफिक प्रहरीको संलग्नता नरहेको प्रष्टीकरण। सप्तरीबाट 6 वर्षको सजाय पाएका फरार अभियुक्त पक्राउ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। त्रिपुरेश्वर स्थित राजधानी विभागको अगाडि बिहिबार पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको निधन भएको छ। मुगुको सोरु गाउँपालिका एक स्थायी घर भएका नेपालीको वीर अस्पतालको बर्न आइसियुमा भेन्टिलेटरको सहायतामा उपचार भएको थियो। वीर अस्पतालले नेपालीको शरीरको करिब 60% भाग जलेको थियो। विशेष गरी अनुहार, टाउको र घाँटी जस्ता संवेदनशील भागमा गम्भीर क्षति पुगेको थियो। अस्पताल पुर्याउँदा श्वास प्रश्वास कठिन समस्या देखेपछि उनलाई तत्काल युएसनमा भेन्टिलेटरमा सारिएको थियो। उपचारको क्रममा उनको अवस्था पटक पटक अस्थिर बनेको थियो। गम्भीर घाइते नेपालीलाई थप उपचारका लागि भारतको नयाँ दिल्ली लैजाने विषयमा छलफल भए पनि स्वास्थ्य अवस्था स्थिर नभएपछि बचाउन सक्ने अवस्था नभएपछि लगिएको थिएन। नेपालीको ज्यान जोगाउन वीर अस्पतालमा 21 सदस्यीय विशेष चिकित्सक टोली परिचालन गरिएको थियो। बिहिबार दिउँसो राजधानी विभाग बाहिर आफूमाथि पेट्रोल खनाएर आगो लगाएका नेपालीलाई तत्कालै उद्धार गरी अस्पतालमा पुर्याइएको थियो। तर आज उनको निधन भएको छ। उनलाई बचाउने प्रयास डाक्टरहरूले निकै बेरसम्म गरेको भए तापनि उनलाई बचाउन सम्भावना नभएको बताइएको छ। राष्ट्रिय युवा संघ नेपालले आत्मदाहको प्रयास गरेका गणेश नेपालीको घटनाप्रति चिन्ता व्यक्त गर्दै निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेको छ। संघका अध्यक्ष महाराज गुरुङको विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। राष्ट्रिय युवा संघ नेपाल गणेश नेपालीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। साथै घटनाको यथार्थ छानबिन गरी युवालाई यस्तो अवस्थामा पुर्याउने कारणहरूको निष्पक्ष अनुसन्धान गरी सार्वजनिक गर्न सम्बन्धित निकायसँग माग गर्नुको साथै घाइतेको सम्पूर्ण उपचारको जिम्मेवारी र क्षतिपूर्ति राज्यले वहन गर्न जोरदार माग गर्दछु, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा घटनालाई कुनै एक व्यक्तिको पीडा मात्र नभई नेपाली युवाले भोगिरहेको बेरोजगारी, अवसरको अभाव, सेवा प्रवाहको जटिलता तथा राज्यप्रतिको घट्दो विश्वासको संकेतको रूपमा व्याख्या गरिएको छ। संघले सरकार गठन यता आर्थिक रूपमा सङ्घर्षरत नागरिक भन्दा सम्पन्न वर्गको हित अनुकूल नीति र गतिविधि केन्द्रित बढी भएको अनुभूति जनस्तरमा बढ्दै गएको दावी गरिएको छ। नागरिकले सहज सेवा, रोजगारी, आवास र सम्मानजनक जीवन सुनिश्चित गर्नुपर्ने राज्यको दण्ड जरिमाना र व्यवस्थापन मुखी प्रस्तुत हुँदा सुकुम्बासी समुदायका समस्या र पछिल्लो आत्मदाह प्रयास जस्ता घटना देखिएको संघको भनाइ छ। संघले घटनाको वास्तविक कारणबारे निष्पक्ष अनुसन्धान गरी सार्वजनिक गर्न माग गर्दै घाइतेहरूको सम्पूर्ण उपचार खर्च र उचित क्षतिपूर्तिको जिम्मेवारी राज्यले लिनुपर्ने बताएको छ। विज्ञप्तिमा युवाका समस्या, गुनासा र आकांक्षालाई समयमै सम्बोधन गर्न नसके समाजमा निराशा, वितृष्णा बढ्ने चेतावनी दिँदै सेवा प्रवाहलाई थप प्रभावकारी, सहज र नागरिक मैत्री बनाउन तथा युवालाई आशा, अवसर र भविष्यको सुनिश्चितता दिने नीति अवलम्बन गर्न सरकारको ध्यान आकर्षण गराइएको छ। संघले कुनै पनि युवा आफ्नो भविष्यप्रति निराश नभई जीवन समाप्त गर्ने बाध्य हुने अवस्था अन्त्य गर्न राज्यको सबै निकाय तथा सरकारवालाहरूलाई जिम्मेवार बन्न आग्रह गरिएको छ। 3 दिनको अन्तरालमा नेपाली कांग्रेसका दुई समूहबाट दुई फरक फरक विषय बाहिर आए। सभापति गगन थापाले असार 22 गते सोमबार सार्वजनिक कार्यक्रममै 14 महाधिवेशनबाट आएका 111 केन्द्रीय समिति सदस्यलाई पनि वर्तमान समितिमा समायोजन गर्ने र क्रियाशील सदस्यता अद्यावधिक नगर्ने विषय आफूले स्वीकार्न नसक्ने बताए। पार्टीको जनसम्पर्क समिति जापानको अधिवेशनमा भर्चुअल सम्बोधन गर्दै सभापति थापाले भने, विधानले जुन कुरा दिँदैन त्यो कुरा चाहेर पनि मैले गर्न सक्दिनँ। एउटा नेपाली कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिक नगरिकन चलाऊ भन्ने कुरा नेपाली कांग्रेसको विधानमा भएको व्यवस्थाको बरखिलाफ हुन्छ, त्यो अव्यावहारिक पनि हुन्छ, त्यो अराजनैतिक पनि हुन्छ उनले बताएका छन्। इतर समूहका निवर्तमान सभापति शेरबहादुर देउवा समूहका डाक्टर शेखर कोइराला समूहको माग सम्बोधन गर्न नसक्ने जनाउ दिँदै सभापति थापाले यस्तो बताएका छन्। उनले थप भनेका थिए, विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय समिति बनिसक्यो, यो सबैको केन्द्रीय समिति हो। सभापतिले पाएको अधिकार अनुसार सबैभन्दा बढीभन्दा बढी साथीहरूलाई सहभागी गराउने जिम्मेवारी पूरा गरिहाल्छु, तर यो अघिल्लो केन्द्र समितिको 100 कतिजना बाँकी हुनुहुन्छ, त्यो सबै साथीहरूलाई ल्याएर यसमा मिसाउनु पर्छ भन्ने विधानले नदिने कुरा गर्नु पनि हुँदैन। सभापति थापाले विधानमा व्यवस्था गरिएको क्रियाशील सदस्यता अद्यावधिक नगरी महाधिवेशनमा भाग लिन नपाइने विषय पनि सच्याउन नसकिने उनको भनाइ रहेको छ। यता इतर समूहका नेताहरूले भने महाधिवेशनलाई स्वच्छ निष्पक्ष बनाउन आफूले राखेको दुई शर्त मान्नुपर्ने बताउँछन्। यी माग पूरा नगरे विशेष महाधिवेशनबाट संस्थापन बनेको समूहले पार्टीलाई एक राख्न नचाहेको इतर समूहको भनाइरहेको छ। गत सोमबारदेखि बुधबारसम्म काठमाडौँको चुनदेवीमा बसेको देउवा समूहको बैठक समापन क्रममा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले सहमतिका लागि पहल गर्नुपर्ने भए पनि उनीहरू सहमति गर्न पहल गर्ने कुराबाट निकै टाढा रहेको आरोप लगाएका छन्। नेपाली कांग्रेस अन्ततोगत फुटको सङ्घारमा पुगेको छ भने कांग्रेस फुट्ने सम्भावना निकै प्रबल देखिएको छ। अकुत सम्पत्तिका मालिक शेरबहादुर देउवाका छोरा जयवीर देउवा देखिएपछि अहिले नेपाली कांग्रेसमा मात्र होइन, शेरबहादुर देउवाको परिवार नै जेल जान सक्ने सम्भावना, प्रबल सम्भावना देखिएको छ। शेरबहादुर देउवा र आजुराणा देउवा हङकङमा रहेको खुलासा भएको छ भने जयवीर देउवा भने इङ्ल्यान्डमा हुन सक्ने सम्भावना भएको देखिएको छ। 7 दिनको म्याद थप गरेर अनुसन्धान गर्न बोलाएको र हाजिर हुन निर्देशन दिएको प्रहरीले उनी नआए के गर्ला, कसरी नेपाल ल्याउने प्रयास गर्ला या मुद्दा कसरी अगाडि बढाउला भन्ने आम चासोको विषय बनेको छ। 31 वर्षीय युवा उमेरका विद्यार्थी एकजना यो नेताका छोराको सम्पत्ति 75 रोपनी भन्दा बढी जग्गा उनको नाममा र करोडौं अर्बौं रुपियाँ उनको नाममा देखिएपछि अहिले राजनीतिमा महाठगको खेतीबारी गरिरहेको देउवा परिवारको ठूलो खुलासा भएको छ भने उनीहरूको सम्पूर्ण सम्पत्ति छ्याल बिछ्याल हुने सम्भावना देखिएको छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको चामुण्डा बिन्दभैसिनी नगरपालिका 7 सातेरामा कर्णाली नदीमा बेपत्ता भएका मध्ये थप 2 जनाको शव बिहिबार साँझ फेला परेको छ। यो सँगै दुर्घटनामा मृत्यु भई शनाखत हुनेको संख्या 3 पुगेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायक परीक्षक श्रवण कुमार विकका अनुसार आफन्तले घटनास्थलमा पुगेर शव बुझिसकेका छन्। पहिचान खोल्नेमा यसअघि भेरमा शव फेला परेको कालीकोट पचाल नगरपालिका झरना नगर गाउँपालिका 9 का जेबी तिवारी सोही ठाउँमा बेपत्ता भएको मेखे तिरुवा र कालीकोटकै राजकोट नगरपालिका 2 को 18 वर्षीय सुर्जना खड्का रहेका छन्। उनीहरूको ठेगाना र विवरण पहिचान भई आफन्तद्वारा शनाखत भइसकेको प्रहरी प्रमुख विकले जानकारी दिए। सवारी चालक सुर्खेत पञ्चपुरी नगरपालिका 8 का तुलाराम सुवेदी र उनका सहोदर भाइ सहचालक रामु सुवेदीसहित अन्य यात्रुको अवस्था भने अझै अज्ञात छ। बेपत्ता दुवै दाजुभाइको काका दिल्ली सुवेदीको अनुसार घरमा मुख्य सहारा नै नदीमा डुबेकाले प्रहरी परिवार आफन्त र छरछिमेकी यति बेला गहिरो शोकमा डुबेका छन्। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 02 001 1055 नम्बरको फोर्स गाडी सडकबाट करिब 400 मिटर तल कर्णाली नदीमा गत बिहिबार खसेको थियो। सशस्त्र प्रहरी बलको गोताखोर टोली सहितको संयुक्त सुरक्षा निकायले नदी र आसपासका क्षेत्रमा बाँकी बेपत्ताको खोजी अझै जारी राखेको छ।
उता यो साताको कार्टुनले विश्वकप भइरहेको फुटबलको माध्यमबाट नेपालको राजनीतिक शक्ति सङ्घर्षलाई रोचक ढङ्गले प्रस्तुत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रासपाको सभापति रवि लामिछानेले विधान लेखिएको बल लिएर पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध पेनाल्टी प्रहार गर्ने तयारीमा छन्। यसले रासपाभित्र रवि र बालेनको शक्ति सङ्घर्षलाई देखाएको प्रतिक्रिया विपक्षी दलहरूले दिइरहेका छन्। विपक्षी दलहरूले उनीहरूलाई लडाउने प्रयास पहिलेदेखि नै गर्दै आएका थिए। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र नै केही किचलो हो कि भन्ने भान जनतामा परिसकेको अवस्था रहेको छ। बाहिर राजनीतिक अवस्था र माहौल पनि बिग्रिँदै गएको अवस्थामा रवि लामिछाने र बालेन शाहभित्र लडाई गराउने यस्तो चर्चा चलिराखेको छ। उनीहरूबीच लडाई गराउने र उनीहरूलाई फुटाउने प्रयास काङ्ग्रेस, नेकपा एमाले र नेकपाले गरिरहेको अवस्था देखिएको छ। उता त्रिपुरेश्वर स्थित राजधानी विभागको कार्यालय नजिक 25 वर्षीय गणेश नेपालीको आत्मदाहको प्रयास गरेको घटनाले 3 वर्ष अघि संसद भवन अगाडि भएको प्रेमप्रसाद आचार्यको घटनालाई पुनः स्मरण गराएको छ। वीर अस्पतालका चिकित्सकका अनुसार गणेश नेपालीको शरीरको 50% भन्दा बढी भाग जलेको छ र उनको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। यस घटनापछि सामाजिक सञ्जालमा तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर तथा हालका प्रधानमन्त्री बालेन्द्र शाहले 2079 सालमा प्रेमप्रसाद आचार्यले आत्मदाह प्रयासपछि लेखेको फेसबुक स्ट्याटस पुनः चर्चामा आएको छ। त्यतिबेला बालेनले सबैभन्दा ठूलो कारण राज्य हो र सबैभन्दा भयानक संकेत राज्यको चरम असफलता हो भन्दै नागरिकको निशानाको अवस्थामा पुर्याउने परिस्थितिको राज्य जिम्मेवार रहेको टिप्पणी गरेका थिए। साथै यस्ता घटना दोहोरिन नदिन सिप विकास र रोजगारी अवसर सिर्जना गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। उता नेकपा एमाले पार्टीको निर्वाचन समीक्षा तथा पुनर्गठनका लागि गठित कार्यदलको बैठक सम्पन्न गर्दै पार्टी पुनर्गठन सम्बन्धी मस्यौदाको प्रतिवेदन तयार गर्ने जिम्मेवारी कार्यदलका संयोजक तथा उपाध्यक्ष रामबहादुर थापा बादल र सदस्य सचिव तथा महासचिव शङ्कर पोखरेललाई दिएको हो। फागुन 21 गते सम्पन्न निर्वाचनको समीक्षा तथा पार्टी पुनर्गठनका लागि गठित कार्यदलको बैठकपछि महासचिव शङ्कर पोखरेलले निर्णय सार्वजनिक गर्दै पार्टीलाई वैचारिक क्रान्तिक र संगठनात्मक रूपमा थप एकताबद्ध बनाउने, पार्टी शुद्धिकरण र रूपान्तरण सहितको पुनर्गठन कार्ययोजना तयार गर्ने प्रक्रिया अगाडि बढाएको जानकारी दिएको जनाइएको छ। बैठकले देशका विभिन्न 13 स्थानमा सञ्चालन गरिएको सुझाव संकलन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष निकालेको छ। ती कार्यक्रमबाट प्राप्त सुझावहरू समेटेर प्रतिवेदन तयार गरिने जनाइएको जिकिर गरिएको छ। बैठकले सुझाव संकलन कार्यक्रमको व्यवस्थापन गर्न सम्बन्धित कमिटी तथा कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण सुझाव दिने सम्पूर्ण नेता कार्यकर्ताप्रति धन्यवाद ज्ञापन गरेको छ। यस्तै बैठकले सुझाव संकलन कार्यक्रममै क्रममा पार्टीको उपाध्यक्ष तथा कार्यदलका सदस्य विष्णु पौडेललाई राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरेको दावी गर्दै यसको घोर निन्दा र भर्त्सना गरेको छ। एमाले पौडेलको तत्काल रिहाईको माग समेत गरेको छ। बैठकले कार्यदलको मस्यौदा प्रतिवेदन तयार गर्ने जिम्मेवारी संयोजक रामबहादुर थापा बादल, सदस्य सचिव शङ्कर पोखरेललाई प्रदान गरेको छ। उक्त मस्यौदा प्रतिवेदनमा देशभरबाट प्राप्त सुझाव, निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनको लागि आवश्यक वैचारिक राजनीतिक र संगठनात्मक कार्ययोजना समेटिने जनाएको छ। एमाले तयार हुने प्रतिवेदनको आधारमा पार्टी पुनर्गठनको अभियान थप व्यवस्थित र प्रभावकारी बनाउने तयारी गरेको जानकारी दिएको छ। उता त्रिपुरेश्वर राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका गणेश नेपालीको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। हाल उनको वीर अस्पतालमा बर्न आइसियुमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। चिकित्सकले स्वास्थ्य अवस्था अझै अस्थिर रहेको जनाउँदै भारत तत्काल लैजान उपयुक्त नभएको निष्कर्ष निकालेपछि उनलाई दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स पठाउने तयारी हाल नै स्थगन गरिएको छ। प्रारम्भिक रूपमा थप विशिष्टकृत उपचारका लागि भारत पठाउने तयारी गरिए पनि पछिल्लो स्वास्थ्य मूल्याङ्कनपछि उक्त निर्णय रोकिएको स्रोतले जनायो। चिकित्सकहरूले बिमारीको अवस्था स्थिर भएपछि मात्र विदेश लैजान सकिने भनाई बताएका छन्। सरकारले गणेशको सम्पूर्ण उपचार खर्च सरकारी कोषबाट बेहोर्ने यसअघि नै घोषणा गरिसकेको छ। घाइतेको उपचार वीर अस्पतालको प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालले नेतृत्वमा 21 सदस्यीय घोषणा विशेषज्ञ टोली खटाएको छ। टोलीमा युनिट प्रमुख एवं अपार लामिछाने, क्रिटिकल केयर विशेषज्ञ डाक्टर निर्माण गेवाली, एथलेटिक्स जयप्रकाश ठाकुर, प्राध्यापक डाक्टर रविराम श्रेष्ठ तथा नर्सिङ सेवाका स्वास्थ्यकर्मीहरू सहभागी छन्। मुगुको सोरु गाउँपालिका 1 निवासी 25 वर्षीय गणेश नेपालीले बिहिबार दिउँसो राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका थिए। अस्पतालका अनुसार उनको शरीरमा करिब 55% भाग जलेको छ। बच्न सक्ने सम्भावना निकै कम रहेको बताइएको छ। उता नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले प्रहरी नायकको प्रेक्षक डीएसपी प्रसन्न राज चौधरीलाई सोधपुछका लागि जिल्ला तानिएको भन्ने समाचार सही नभएको बताएका छन्। कोइलाली जिल्लाको कार्यरत डीएसपी चौधरीले हालै सार्वजनिक गरेको एक अभिव्यक्तिका कारणले उनीमाथि कारवाही गरी जिल्ला तानिएको भनी सार्वजनिक समाचार सार्वजनिकमा सत्यता नरहेको उनको भनाइ छ। उनी प्रधानमन्त्री बालेन्द्र शाहको नाम लिएर हामी बालेनको पुलिस होइनौँ भनेको भिडियो चाहिँ भाइरल चर्चामा भएका थिए। प्रवक्ता काफ्लेले भनेका छन्, उहाँले कुनै कारवाही गरिएको छैन, न त उहाँ निलम्बनमा पर्नुभएको छ। नेपाल प्रहरी चेन अफ कमान्डका अनुसार सञ्चालनको संस्था को हो, यस विषयमा सम्बन्धित प्रदेश मार्फत मौखिक रूपमा जानकारी लिन मात्र खोजेका हौं। कुनै औपचारिक लिखित कारवाही प्रक्रिया अगाडि बढाएको छैन। प्रवक्ता काफ्लेले सरकारका कर्मचारीको रूपमा सार्वजनिक कार्यक्रममा बोल्दा पदको मर्यादा, व्यावसायिक आचरण र कानुन अनुसार प्रस्तुत हुनुपर्ने बताए। उनले भने, विशेष गरी कुनै व्यक्तिको नाम लिएर अभिव्यक्ति दिँदा अझ बढी जिम्मेवार र संयमित हुनुपर्ने हुन्छ। विद्यार्थीहरूको कार्यक्रममा बोल्दा पनि शिष्ट र व्यावहारिक र व्यावसायिक ढङ्गले प्रस्तुत हुनुपर्ने अपेक्षा रहन्छ। त्यसैले उहाँको कुनै सन्दर्भमा के बोल्नुभएको भन्ने कुराको विषयमा सामान्य प्रशासनिक र व्यावसायिक रूपमा बुझ्न खोजेको जिक्र गरिएको छ।